समग्र संस्थाको नेतृत्व बन्नको लागि समग्र इस्यु र एजेन्डाहरूलाई सम्बोधन गर्नको निम्ति संस्थाको मूल नेतृत्वमै जानुपर्छ र त्यो मूल नेतृत्वमा जानको निम्ति मसँग अनुभव पनि छ। त्यति बेला मैले उहाँलाई सघाउने र उहाँले अहिले मलाई सघाउने गरी हामीले सहमति गरे हो। त्यो सहमतिप्रति हामी दुवै पक्ष प्रतिबद्ध छौँ। त्यो तपाईँले भने ठिक हो, त्यो हुन सक्यो भने एकदम राम्रो हो, हुन पायो भने त्यो अघिल्लो जति हामीले प्रयास गरे हो। योचोटि पनि प्रयासहरू भइरहेछन्, नभएका होइनन्, तर जुन प्रयासहरू भइरहेछ त्यो काफी भइरहेको छैन, त्यो चाहिँ साँचो हो। त्यो अघि नै मैले भने 50-50 सम्भावनाहरू छन्। त्यो 50-50 सम्भावनाहरू मध्येको जुनले पनि 50 चाहिँ 100 हुनसक्छ, त्यो दुईवटा मध्ये कुनले 100 प्राप्त गर्छ भन्ने अहिलेसम्म देखिएको छैन।
गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा कुमार पन्तको उम्मेदवारी औपचारिक रूपमा घोषणा भएको छ। दोस्रो कार्यकाल उपाध्यक्ष भइसकेका पन्तले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत उम्मेदवारी घोषणा गरेका छन्। गैर आवासीय नेपाली संघको नवौं विश्व सम्मेलन तथा महाधिवेशन आगामी असोज 28 देखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनको पूर्व सन्ध्यामा विश्वभरका विभिन्न मुलुकका निर्वाचन पर्यवेक्षण गरी काठमाडौँ आएका पन्तले विगतको सहमति अनुसार आफू सर्वसम्मत अध्यक्ष हुने दावी गरे। अघिल्लो पटक अध्यक्षको उम्मेद्वार बन्न खोज्दा एनआरएनएका पूर्व अध्यक्षहरू उपेन्द्र महतो, जीवा लामिछाने लगायतले उनलाई अर्को पटक अध्यक्ष बनाउने सहमति गरी उपाध्यक्षमा दोहोऱ्याएका थिए। पन्तले सोही सहमति अनुसार यसपटक आफू सर्वसम्मत हुने बताएका हुन्। पन्तले आफू उम्मेद्वार हुँदै गर्दा लगानीमा योगदान, सम्मानपूर्ण वैदेशिक रोजगारी, नागरिकता र मतदानको अधिकार, दिगो सङ्गठन र व्यापक सहभागिताका 5 मन्त्र समेत सार्वजनिक गरेका छन्। पन्तले गैरआवासीय नेपाली संघको लगानीमा चलिरहेका परियोजनालाई चाँडो सम्पन्न गरी हस्तान्तरण गर्ने कार्यलाई उच्च प्राथमिकता दिने बताएका छन्। उनले भ्रमण वर्ष 2020 सफल बनाउन विश्वभरबाट पर्यटक नेपाल भित्राउने एजेन्डालाई यो वर्ष मुख्य प्राथमिकतामा राख्ने समेत बताएका छन्। पन्तले शुक्रबार आयोजना गरेको उम्मेदवारी घोषणा कार्यक्रममा भिजन 2020 को योजना आफ्नो मूल नारा भएको बताए। गोर्खाको फुजेलका स्थायी बासिन्दा पन्त सन् 1999 देखि जर्मनीमा व्यवसाय गरेर बसेका छन्।
अघि मैले मेरो घोषणामा अन्तिममा दुईटा पोइन्टहरूलाई विशेष गरी चाहिँ उद्गार गरेको छु। त्यसमध्ये अबको दिनमा गैर आवासीय नेपाली सङ्घ यो सञ्जाल श्रमिक साथीहरूको बिचमा रहन चाहन्छ र नेपालको आर्थिक उन्नतिको निम्ति, समृद्धिको निम्ति र विशेष गरी नेपालमै रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरूलाई बाध्यतावश बाहिरिनुपर्ने अवस्थालाई न्यूनीकरण गर्नको निम्ति यो सञ्जाललाई चाहिँ हामी उपयोग गर्न चाहन्छौँ। यो सञ्जाललाई आक्रामक ढङ्गले त्यतातिर उन्मुख गराउन चाहन्छौँ र त्यो कुराहरू प्राप्त गर्नको निम्ति मैले उम्मेदवारी दिए हो।
यसको लागि तपाईँ आफै अध्यक्ष बन्नुपर्ने खास कारण के हुन सक्छ?
तपाईँलाई थाहा छ, जस्तै एउटा क्याबिनेटमा मन्त्री परिषद बन्छ, मन्त्रीमण्डल बन्छ, त्यसमा प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ र त्यो बाहेकका मन्त्रीहरूले के गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई थाहा छ। त्यसै गरी यो चाहिँ समग्र संस्थाको नेतृत्व बन्नको लागि समग्र इस्यु र एजेन्डाहरूलाई सम्बोधन गर्नको निम्ति संस्थाको मूल नेतृत्वमै जानुपर्छ र त्यो मूल नेतृत्वमा जानको निम्ति मसँग अनुभव पनि छ। अहिले चाहिँ म उपाध्यक्ष दुईचोटि भइसकेँ, महासचिव लगायतका अरू पदहरूमा पनि मैले थुप्रै पदमा रहेर काम गरेँ र ती एजेन्डाहरूलाई मैले सघाउँदै आएको छु अहिलेसम्म र त्यस एजेन्डाहरूलाई चाहिँ पुरा गर्नको निम्ति चाहिँ संस्थाको मूल नेतृत्वमै रहेर म काम गर्न चाहन्छु।
खास योजनाहरू के हुन् तपाईँको आगामी कार्यक्रम?
मैले विस्तृतमा त मैले मेरो घोषणा अघि सभामा पनि भनेको छु।
तथापि संक्षिप्तमा भनिदिनु।
मैले अब श्रमिक साथीहरूको जुन श्रमिक कल्याणकारी कोषको कुरा गरेँ, मैले दैनिक रूपमा हाम्रा साथीहरू चाहिँ त्यत्रो ठुलो सङ्ख्यामा अङ्गभङ्ग भइराख्नु भएको छ, साथीहरूले मृत्युवरण गरिराख्नु भएको छ। ती साथीहरूको उद्धारको निम्ति, राहतको निम्ति चाहिँ म सक्रिय रहन चाहन्छु र श्रमिक कल्याणकारी कोषलाई चाहिँ एकदमै प्रभावकारी एउटा चाहिँ एमाउन्ट कलेक्सन गर्नको निम्ति म लागि पर्छु र त्यसमा थुप्रै योजनाहरू मैले सार्वजनिक गरेको छु। धेरै एजेन्डाहरू छन्, धेरै कुराहरू छन्, त्यसमा कसरी त्यो श्रमिक कल्याणकारी कोषलाई चाहिँ दरिलो बनाउन सकिन्छ भन्ने एउटा कुरा छ। र अर्को गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको आर्थिक उन्नतिको निम्ति, विकासको निम्ति प्रभावकारी ढङ्गले ल्याउनको निम्ति म लागि पर्छु। त्यो मेरो अर्को एजेन्डाको रूपमा रहन्छ। अनि त्यसै गरी गैर आवासीय नेपाली साथीहरूले आर्जन गरेको जुन पुँजी छ, त्यो पुँजी अहिले चाहिँ नेपालमा रेमिटेन्स मार्फत नेपालमा त आउँछ, तर अनप्रोडक्टिभ क्षेत्रमा चाहिँ लगानी भइरहेछ र नेपालमा रोजगारीका अवसरहरू सिर्जना हुनुको साटो दैनिक रूपमा युवाहरू त्यति नै ठुलो सङ्ख्यामा बाहिर राख्नुपर्ने बाध्यता छ। त्यसरी आएको रेमिटेन्सलाई अब संयुक्त लगानी मार्फत रोजगारमूलक क्षेत्रमा लगानी गर्नको निम्ति, इन्करेज गर्नको निम्ति संस्थाको सञ्जाललाई उपयोग गराउने मेरो अर्को एजेन्डा छ।
र सँगैसँगै अघि नै मैले भने चाहिँ 80 लाख नेपालीहरू बाहिर बस्दै गर्दा अहिले पनि हाम्रो 70-80 हजारको सङ्ख्यामा मात्रै पञ्जीकृत सदस्य साथीहरू हुनुहुन्छ। त्यो सङ्ख्यालाई बढाउनको निम्ति अब 80 लाख नेपालीहरूकै बिचमा संस्थालाई लगिन्छ र त्यहाँ कुनै दस्तुर नलागिकन, शुल्क नलागिकन एनआरएनको सदस्य बन्न पाइन्छ। बरु त्यो बापत सदस्यता लिए बापत थुप्रै थुप्रै बेनिफिटहरू पाउने गरी व्यवस्था गरिएको छ। विभिन्न कर्पोरेट हाउसहरूसँग, एयरलाइन्सहरूसँग हाम्रो सदस्य लिए बापत साथीहरूले मुनाफा त्यसबाट कमिसन पाउने गरी अथवा चाहिँ डिस्काउन्ट पाउने गरी व्यवस्था गरिन्छ, जसले गर्दा सदस्यहरू बढ्छन्। यस्ता यावत एजेन्डाहरू लिएर म अगाडि बढेको छु। महिलाहरूका कुराहरू छन्, युवाहरूका कुराहरू छन्, युवा उद्यमशीलताका कुराहरू छन्, महिला उद्यमशीलताका कुराहरू छन्, खेलाडी साथीहरूका कुराहरू छन्, ब्रिटिस गोर्खाजका कुराहरू छन्। यी चाहिँ मेरो एजेन्डाहरूमा पर्छन् अहिले।
तपाईँ ठ्याक्कै दुई कार्यकाल पुरा गरिसक्नुभयो, अहिले उपाध्यक्षमा, अहिले अध्यक्षमा उम्मेदवार रूपमा हुनुहुन्छ। तपाईँलाई के लाग्छ, तपाईँकै नाममा अध्यक्षमा सर्वसहमति हुने सम्भावना छ?
त्यो हेर्नुहोस्, अघि पनि मैले भनेको थिएँ अर्को पत्रिकाको इन्टरभ्यूमा कि त्यो अरूले गर्ने जस्तो सबै त्यहाँ आम त्यो के भन्छ एउटा आर्टिफिसियल एन्सर म दिन चाहन्न। सहमतिका प्रयासहरू हुन सक्छन्, हुन्छन्, तर अब सहमति हुन्छ हुन्छ कि हुँदैन भन्ने कुरा म 50-50 छु। 50% सहमति हुन पनि सक्छ, नहुन पनि सक्छ र सहमतिको टेबलमा बस्दै गर्दा मेरै पक्षमा मात्रै सहमति हुनुपर्छ भनेर बस्यो भने सहमति पनि हुँदैन फेरि, होइन। त्यसो भए हुनाले सहमतिमा जाने भने म पनि लचक हुनुपर्छ र कुनै कसैले चाहिँ यो यो कारणले गर्दा तपाईँको उम्मेदवारी उपयुक्त छैन, तपाईँको पालो होइन, तपाईँले गर्न सक्नुहुन्न भनेर मैले कसैले कन्भिन्स गर्छ भने म ब्याक पनि हुनुपर्छ। तर आजको दिनमा मैले त्यस्तो देखिरहेको छैन। मलाई कसैले पनि होइन तपाईँ पालो होइन, तपाईँ नउठ्नुहोस् एकचोटि, तपाईँ हुनु हुँदैन भनेर भनेको एकजना मान्छे पनि मैले सुनेको छैन। त्यसो हुनाले सहमति हुँदाखेरि सायद मेरै पक्षमा चाहिँ सहमति गराउने गरी प्रयासहरू हुन्छन् होला र सहमति नहुँदाखेरि पनि निर्वाचनको एउटा प्रजातान्त्रिक प्रक्रियालाई अपनाइन्छ, जसको सम्भावना 50% मात्रै छ, तर सम्भावना भने दुवै छन्।
अब तपाईँकै नाममा सर्वसहमति भएन भने स्वाभाविक रूपमा निर्वाचन त अनिवार्य हो। तपाईँ पछिल्लो समय ग्लोबल्ली दौरामा हुनुहुन्छ, माहौल कस्तो पाउनु भएको छ?
एकदम साथीहरूको रेस्पोन्स चाहिँ उत्साहजनक नपाइकन निर्वाचनमा लड्ने कुरै हुँदैन। तीमाथि म त दुई दुईचोटि संस्थाको उपाध्यक्ष भइसकेको छु र विधान त फेरि उपाध्यक्ष लड्न पाइँदैन र त्यस्तो साथीहरूले तपाईँ अगाडि बढ्नु पर्दैन, नबढ्नुहोस्, तपाईँको सम्भावना छैन भनेको भए म यति धेरै संस्थाको नेतृत्व लिनको लागि लालायित पनि हुन्थेन। तर साथीहरूले सबैले चाहिँ तपाईँले नेतृत्व गर्न सक्नुपर्छ, अगाडि बढ्नुहोस् भन्ने जुन एउटा आवाज दिनुभयो त्यो नै मेरो शक्ति हो आजको, र म त्यसमा ढुक्क छु।
अब तपाईँ यो ठ्याक्कै यो अवस्थामा आइपुग्दा के लाग्छ, कोही अरू आउने, अरू अध्यक्षमा आउन सक्ने सम्भावना कति?
हेर्नुहोस्, अब हरेक सम्भावनाहरू रहन्छन् होइन। अघिल्लोचोटि पनि हामीलाई अन्तिम आवरसम्म थाहा थिएन कि जमुना घले को उम्मेदवारी आउँछ भनेर, त्यो आयो। अब त्यस्तै फेरि नहोला भन्न सकिँदैन। सम्भावनाहरू चाहिँ यो एउटा सामाजिक संस्थामा यत्रो ठुलो सञ्जालमा अनेक रहन्छन्, तर आजको दिनसम्म चाहिँ भोलि कसैको उम्मेदवारी आउला कि भन्ने जस्तो चाहिँ देखिहालेको छैन।
असाध्यै मिहिनेतले बनाएको संस्था हो यो।
हो।
यसभन्दा अघिल्ला अध्यक्षज्यूहरूले नयाँ कार्यकालमा प्रत्यक्ष अप्रत्यक्ष चासो राख्ने गर्नुभएको छ, हामीले सुन्यौँ, केही सुन्नमा आएको। अघिल्लै कार्यकालमा तपाईँलाई यो कार्यकाल अध्यक्ष बनाउने हिसाबले एउटा हिडन सहमति भएको छ अरे भन्नेसम्म पनि एउटा बाहिर चर्चामा आएको थियो, के हो?
अनि साँचो कुरा हो, त्यो साँचो कुरा हो। अघिल्लोचोटि नै म अध्यक्षमा प्रतिस्पर्धा गर्छु भन्ने जस्तो सोचेको थिएँ, तर पछाडि साथीहरूसँग कुरा हुँदै जाँदा र वर्तमान अध्यक्ष भवन भट्टजीसँग पनि कुरा हुँदाखेरि पनि उहाँ दुई दुईचोटि उपाध्यक्ष भइसक्नु भएको थियो र विधानले उहाँले फेरि उपाध्यक्ष हुन पाउनुहुन्थेन। भनेपछि कि उहाँले संस्थाबाट बाहिरिनु पऱ्यो कि चाहिँ नि अध्यक्षको रूपमा आफ्नो उम्मेदवारीलाई प्रस्तुत गर्नु पऱ्यो। र मैले चाहिँ सोचेँ कि उहाँ दुई दुईचोटि उपाध्यक्ष भइसक्यो मान्छे, मेरो त फेरि एकचोटि पालो छ र साथीहरूले पनि त्यही भन्नुभयो, कुमारजी धेरै साथीहरूको चाहना चाहिँ तपाईँ दोहोऱ्याइदिनु भयो भने हुन्थ्यो, उहाँलाई पनि त्यत्तिकै संस्थामा योगदान छ उहाँको भनेर भनिसके पछाडि मैले यो कुरा ठिक हो भन्ने लागेर मैले चाहिँ उहाँलाई सघाएको र उहाँले चाहिँ त्यति बेला मैले उहाँलाई सघाउने र उहाँले मैले अहिले मलाई सघाउने गरी हामीले सहमति गरे हो। त्यो सहमतिप्रति हामी दुवै पक्ष प्रतिबद्ध छौँ, एकदम प्रतिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ एकदम।
अहिले पनि प्रतिबद्ध हुनुहुन्छ, खुसी हुनुहुन्छ। पछिल्लो समय के आकलन गरिरहेका छन् भने अन्तिम समयमा गएर तपाईँको अर्को पटक तपाईँ उपाध्यक्ष बन्न सम्भव छैन, होइन? यो कि त यो पटक अध्यक्ष बन्नु पऱ्यो कि त बाहिरिनु पऱ्यो यो दौरानबाट। त्यो अन्तिममा सहमति बन्ने सम्भावना छ भन्ने खालको पनि एउटा आकलन चाहिँ आम मान्छेले राखेका छन्। तर यो एनआरएनएको निर्वाचन स्पेसल महाधिवेशन स्पेसल अलिक बढी तुलनात्मक रूपमा नेपालको कन्टेक्स्टमा खर्चिलो छ। त्यो हो भने अगाडि नै सहमतिका प्रयास नगरेर खर्च बढाउँदै जाने भन्दा अगाडि नै सहमति गर्ने सम्भावना सजिलो हुने थियो होला। त्यसमा केही गर्नु
त्यो तपाईँले भने ठिक हो, त्यो हुन सक्यो भने एकदम राम्रो हो, हुन पायो भने त्यो अघिल्लोचोटि हामीले प्रयास गरे हो। योचोटि पनि प्रयासहरू भइरहेछन्, नभएका होइनन्, तर जुन प्रयासहरू भइरहेछ त्यो काफी भइरहेको छैन, त्यो चाहिँ साँचो हो।
र अब यसलाई सहमति गरेर जानुपर्छ भन्ने साथीहरू पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। र अब यो सङ्ख्या एकदमै सामाजिक संस्था यति ठुलो प्रतिनिधि साथीहरूको संस्था भएको हुनाले यहाँ विभिन्न इन्ट्रेस्ट भएका साथीहरू पनि हुनुहुन्छ र ती साथीहरूको इन्ट्रेस्टले गर्दाखेरि पनि झ्याप्पै सहमतिमा पुगिहाल्न हामीलाई अलिकति समय लागेको छ। अब हेर्दै जाउँ, त्यो अघि नै मैले भने 50-50 सम्भावनाहरू छन्। त्यो 50-50 सम्भावनाहरू मध्येको जुनले पनि 50 चाहिँ 100 हुनसक्छ, त्यो दुईवटा मध्ये कुनले 100 प्राप्त गर्छ भन्ने अहिलेसम्म देखिएको छैन, तर 100 एउटाले चाहिँ प्राप्त गर्छ।
विगत त तपाईँको असाध्यै राम्रो कन्ट्रिब्युट एनआरएनको यो अभियानमा रह्यो। यो पटक तपाईँको विपक्षमा अथवा तपाईँको विरुद्धमा कसै अर्कोले उम्मेदवारी दियो र निर्वाचन जित्यो, अध्यक्ष भयो भने तपाईँको भूमिका के रहन्छ एनआरएन?
म एकदमै त्यसलाई स्वीकारेर एकदम हार्दिकतापूर्ण ढङ्गले स्वीकारेर म जसरी जतिको अहिले सक्रिय छु यो अभियानमा, मेरो योगदान मैले जति मैले सकेको जुन योगदान दिइरहेको छु, भोलिको दिनमा पनि म यो संस्थालाई दिइरहेको छु। र म एउटा कुरामा के विश्वस्त छु भने यो सबै नेपालीहरूको प्रतिनिधिमूलक, सबै नेपालीहरूलाई समेट्न सक्ने एउटा सामाजिक संस्था हो र यसलाई कमजोर बनाउनु हुँदैन। मेरो योगदानले यो संस्था बलियो हुन्छ भने यसमा म अझै आफ्नो भूमिकालाई बढाउनको निम्ति तयार छु र साथीहरूले मलाई विश्वास गर्नुभयो नेतृत्वमा गर्छु, जान्छु। विश्वास गर्नु भएन भने साथीहरूले भने बमोजिम चाहिँ उहाँहरूलाई मूल नेतृत्वमा आउने साथीहरूलाई सघाउनको निम्ति म तयार हुन्छु।
तपाईँको यो व्यस्ततालाई बुझ्दा बुझ्दै मैले एउटा अन्तिम जिज्ञासा मात्रै राखेँ।
प्लिज।
तपाईँ ग्लोबल्ली यो दौरामा पुग्दै गर्दा सामान्य आकलन हुन्छ नि, मलाई यो यो क्षेत्रबाट असाध्यै बलियो छ, यो यो क्षेत्रबाट असाध्यै उत्साहित बनाएको छ भन्ने त्यस्ता क्षेत्रहरू छन् कस्ता?
हेर्नुहोस्, मलाई मनपर्ने अनेस्टली भन्छु म, मलाई असाध्यै मनपर्ने चाहिँ क्षेत्र र काम भनेको श्रमिक साथीहरूको हक अधिकार सुरक्षाको निम्ति हो र त्यो श्रमिक साथीहरूको असाध्यै माया छ मलाई। मलाई विगतको जुन भोटिङको एउटा उसलाई हेर्ने भने पनि मैले जहिले पनि श्रमिक साथीहरूको सपोर्ट एकदम धेरै पाएको छु र मलाई अहिले पनि श्रमिक साथीहरूले एकदम माया गर्नुहुन्छ। सँगैसँगै एउटा व्यापारी वर्ग पनि छ, इन्भेस्टमेन्ट कलेक्टिभली नेपालमा ल्याउनुपर्छ भन्ने ग्रुप छ, कलेक्टिभ इन्भेस्टमेन्ट मार्फत नेपालमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने ग्रुप छ, त्यसको पनि मलाई त्यत्तिकै माया छ। समग्रमा हरेक रिजनका साथीहरू, हरेक तह तबका, हरेक वर्ग क्षेत्रका साथीहरूको चाहिँ सपोर्ट छ मलाई र मुख्य गरी श्रमिक साथीहरूको चाहिँ अझ धेरै सपोर्ट छ।
यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
संसारका प्रवासी नेपालीहरूको भावना मिश्रित कोसेली लिएर गाउँ ठाउँ पुग्दा पाएको हौसलाले अझै धेरै ऊर्जा सिंचित भएको महसुस गरेको छु। यो अनुभवले भन्छ, सङ्घका विश्वव्यापी सञ्जाललाई अझ मजबुत र विस्तार बनाई परिचालन गर्न सकिन्छ अनि स्वदेशको अपेक्षाअनुसार अझै ठुला योजना र अभियान सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। त्यसतर्फ केही सोचहरू विकास भएका छन् र थप पहलहरू थालिएका छन्। तिनलाई निरन्तरता दिनु जरुरी छ। संविधानमा नागरिकताको व्यवस्था गर्ने सन्दर्भमा होस् वा थप कानुनी र नीतिगत पहलकदमी, यी समग्र क्रियाकलापमा सहभागी हुन बाँकी काम सम्पन्न गर्ने अठोट अझै दह्रो भएको छ। एनआरएनको सङ्गठित अभियान बाहेक व्यक्तिगत रूपमा पनि नेपालको सामाजिक विकास र आर्थिक उन्नतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने विभिन्न परियोजनामा संलग्न रहँदाको अनुभवले भन्छ, नेपालले हामीप्रति धेरै माया र अपेक्षा गरेको छ। त्यो अपेक्षा धेरै हदसम्म पुरा गर्न सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। गत वर्ष काठमाडौँमा सम्पन्न प्रथम ज्ञान सिप सम्मेलनले हाम्रो प्राविधिक दक्षता, बौद्धिक पुँजी अनि व्यवस्थापकीय अनुभवको शक्ति आकलन गर्ने आधार दिएको छ। यसलाई पुँजीकृत गरी राष्ट्र निर्माणमा परिचालित गर्नु छ।